कोही कोहीले फेरि च्याम्पियन जितिसकेपछि यसको भाउ बढ्या छ भन्दा रहेछन्। आलुको बढ्छ, बन्दाकोपीको बढ्छ, घिरौलाको बढ्छ, मेरो नबढ्नु।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ कमेडी च्याम्पियन सिजन 2 को भरतमणि पौडेलको कमेडी हेरौँ है त। Let's go.
मेरो नाम भरतमणि पौडेल, म चाहिँ ताप्लेजुङको हुकुमको एक्का, कमेडी च्याम्पियन सिजन 2 को बेरोजगार। के गरेको हो यो च्याम्पियनले? मलाई त दिन कटाउन भन्दा पनि रात कटाउन गाह्रो क्या। अब दिउँसोभरि सुतेपछि राति के गर्नु हो? च्याम्पियनले के गरे हो? त्यो कार किन दिएको हो? बरु जब दिएको भए महिनै पछि स्यालेरी आउँथ्यो। त्यो कार कहिले कामै छैन, मम्मीले गुन्द्रुक सुकाउनुहुन्छ छतमा।
गुड आइडिया।
त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
प्रदीप सर भन्दा भने यस्तो हुन्छ, तपाईँको होन्डा साइनको जति इज्जत छैन हौ। ए अहिले त पाहुना लिन जाने ल्याउने ओसार पसार कार्यक्रम, कहिले बस पार्कसम्म कहिले एयरपोर्टसम्म।
झुट बोल रही है तू।
अस्ति फुपूलाई एयरपोर्टमा लिनलाई कुरेर बसिरहेको थिएँ पार्किङमा, दुईजना आन्टीहरू केही नसोधिकन चुप लागेर आफै ढोका खोलेर भित्र पसेर के भन्छन् थाहा छ? भाइ हामी त जोरपाटीसम्म मात्रै हो, मिलाएर गर्नु ल। झनक्क रिस उठेर फनक्क फर्केर भन्ने मैले पनि, भण्डारीले दिएकै यति छ, अब के मिलाउनु योभन्दा बढी। ए डी सान्ने भाइ पो हुनुहुँदो रहेछ, हामी त ट्याक्सी भनेर चढेको रे। रिचा म्याम, सबैले ट्याक्सी जस्तो देख्छन् हौ, मैले मात्रै हो कार जस्तो देख्ने त।
हजुर। सन्तोषले यत्रो लिएर आएको थियो झन्।
रिमा, ए रिमा, सेतो कलरको दिएछन् कि यति हिलो लाग्यो भने सन्तोष थापा जस्तो देखिन्छ।
I am sorry बाबु।
अब हिलो लाग्यो भने सन्तोष थापा जस्तो देखिन्छ, अब टाटै हिलो लाग्यो भने त्यो बिकीले ट्याटु हाने जस्तो देखिन्छ। यता फेरि मेरा भोटर्सहरू खुसी भएर अनेक बोल्दा रहेछन्, ए भरतमणिको त अहिले चकाचक छ, गाडी फेरि फेरि हिँड्छ भन्दा रहेछन्। गाडी त्यही हो, बोरिङको पानीले पहेँलो भएको हो। ट्राफिकले दुईचोटि भइसक्यो चिट काटेको। ए बाबा बोरिङको पानीले भन्छु, यातायात कार्यालयको अनुमति बिना कलर फेर्न मिल्दैन भन्छ। आज चाहिँ घरबेटीलाई मजाले मस्काउनु पर्यो, कति पहेँलो पानी फ्यालेको भनेर गएको। आन्टी हुनुहुँदो रहेछ घरमा। आन्टी यत्रो भाडा तिरिसकेपछि कमसेकम पानी त पानी जस्तो झार्नु पर्यो नि, किन पहेँलो भनेको। आन्टी बोल्नुहुन्न। आन्टी हेर्नु, ट्राफिकले मलाई दुईचोटि भयो चिट काटिसकेको, अब पनि चिट काट्यो भने म जान्दिनँ, पानी चाहिँ सफा आउनुपर्छ भनेको। आन्टीले पानी ट्याङ्कीमा पानी सफा आउँछ भनेर चुना हालिदिनु भएछ, अहिले गाडीको कलरै छैन।
खत्तम।
के होस्, देश विदेश जाँदा थाहा भयो मेरो गाडीको मेरो कारको खुबै चर्चा हुँदो रहेछ। ए मेरो कार त यति फेमस, यति फेमस, यति फेमस, मेरो कारकै कुरो गरेर सन्तोष थापाले करियर बनायो।
नै।
सन्तोष सर भन्दा भने यस्तो हुन्छ कि यो मेरो सिजनमा दुईटा साथीहरू पनि अनौठा थिए नि, एउटा परिवारको दुःख देखाएर रुवाउने, अर्को स्टेजमा आफै रुने। अब यिनीहरूले मलाई भरतमणि त कार पाएर फुर्ती लायो भन्छन्। कहाँ लाएँ मैले फुर्ती? कहाँ लाएँ फुर्ती? तिमीहरूको बाइक र स्कुटी हिँड्दा गाडीले जोगाइदिएकै छु त। फुर्ती लायो। प्रदीप सर, मैले यिनीहरूलाई भेट्दाखेरि म कारमा हुँदाखेरि मेरो त कार छ, म कारमा घर जान्छु, तिमीहरू हिँड्दै आऊ मैले भनेको छैन। यिनीहरूलाई मैले ससम्मान भनेको छु, त्यो डिक्कीको सामान सिटमा राखेर तिमीहरू डिक्कीमा म्यानेज गर।
मार साले का खोपडी तोड, खोपडी तोड साले का।
औकात अनुसार राखेका छुइनँ मैले। अब बिक्की मुला मलाई फेरि होच्याउँछ। अन्त के हो भडत? इनफ्याक्ट यस्तो गाडी त सिक्किममा साग बेच्नेले चढ्छ।
भन्यो होला, भन्यो होला यसले।
मैले पनि भन्दै पर्फर्मेन्स झुर गरेर इमान बेच्नुभन्दा साग बेच्नेसँगै गर्व गर्छु। अब त नि सन्तोष सर, भरतमणि सम्झेर हेप्नेलाई नि नागमणि भएर डस्ने हो। पारिदियो। त्यही माथि मेरो कार नि, कार मात्रै होइन, दर्शकले दिएको मायाको उपहार हो।
कस्तो थियो? एकदमै हाँस्ने थियो नि होइन? म त हाँस्दा हाँस्दा मेरो पातै खुस्क्यो। पात मैले होइन, मेरो त सिँगानै छरियो भनेको। ठिक छ, म आज चाहिँ निस्किन्छु। सो यस्तै भिडियोहरूको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला। सो अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी। त्यतिन्जेलको लागि चाहिँ सबैलाई धेरै माया अनि फेरि उडी उडी चुप्पा है त।